आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा आदरणीय धन बहादुर राईजी हुनुहुन्छ, उहाँसँग विशेष संवादमा जोडिने गरिरहेको छु। हामी बीचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते, एकदम ठिकै छ।
ठिकठाक हुनुहुन्छ? चुनावी प्रचार प्रसार एकदम तीव्र गतिमै लागिराख्नु भएको देखिन्छ।
होइन, त्यस्तो चुनाव होइन, त्यो भेटघाट कार्यक्रम हुँदैछ, चुनाव प्रचार प्रसार गरिएको छैन। चुनाव प्रचार प्रसार त तपाईँको निर्वाचन मिति तोकेपछि गरिन्छ होला। अहिले चाहिँ यसो भेटघाट गरौँ भनेर यसो भेटघाट कार्यक्रम गर्दैछौँ।
तपाईँ लगायत केही समूह निरन्तर जनतासँग भेट्ने कार्यक्रम रहेको देखिन्छ। धेरैजसो धरानकै पनि अन्य श्रमदाताहरूको उपस्थिति न्यून देखिन्छ। यसलाई कसरी राख्नु भएको छ तपाईँले?
होइन, अब यस्तो छ, अब अहिले बर्खा छ, माना रोपेर मुरी उब्जाउने बेला। अब यो असार साउन भनेको अब खेती किसानमा इन्भल्भ हुने मान्छेहरू छन्। अर्को कुरा चाहिँ पानी झरी बादल, जसले गर्दा चाहिँ बिरामी मान्छे अत्यन्त धेरै हुन थालेको अवस्था छ। त्यसले गर्दा स्वास्थ्यको कारण पनि गर्दा पनि होला भन्ने लाग्छ र कति चाहिँ दार्चुला पुगेर भर्खरै आएका छन्, त्यसले गर्दा मलाई। तर अस्ति हिजोको एकदमै ठुलो श्रमदान थियो। हिजो श्यामचोकदेखि यता खोलासम्मको श्रमदान त अत्यन्तै राम्रो थियो, राम्रो काम पनि भएको थियो। आज यहाँ थियो, म आज भ्याइनँ। म खानेपानी बिग्रिएको पनि हप्ता 15 दिन भइसकेको थियो र आज म खानेपानी बनाउनु गएँ, यहाँ कति आयो त्यो चाहिँ थाहा छैन। अब आयो गऱ्यो भन्ने कुरा छ, कति गर्यो त्यो चाहिँ थाहा छैन। र के गरे गऱ्यो होला, नगर कमिटी मार्फतै गरे हो।
पार्टी अध्यक्षज्यूको केही उहाँको लेख र उहाँको फेसबुकमा लेख्नुभएका विशेष तपाईँहरूकै पार्टीको विषयमा लेख्नुभएका केही विषयलाई म सरासर राख्न चाहन्छु। जस्तो गरेर उहाँले श्रमदानमा अनिवार्य सहभागी हुनु अन्यथा समितिहरूबाट निष्कासन गरिनेछ, श्रमदान अनिवार्य भन्ने स्ट्याटस लगभग लगभग धेरैचोटि दोहोऱ्याएर लेखिराख्नु भएको छ।
होइन, श्रम भनेको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ मूल एजेन्डा नै हो। श्रम सकियो, श्रम संस्कृति पार्टी पनि सिद्धिन्छ। त्यसो हुनाले श्रम त गर्नै पर्छ, तर कसले कति घन्टा भ्याउँछ, कति दिन भ्याउँछ भन्ने कुरा रहन्छ। श्रम गर्नुपर्छ। मान्यज्यूको जुन खालको रिटार्स छ त्यो अत्यन्तै राम्रो छ। अब श्रमलाई क्रमशः गरेर अगाडि बढाउनुपर्छ। श्रम नै हो देशलाई बनाउने पनि, रोजगार सिर्जना गर्ने पनि, उत्पादन, श्रमले उत्पादन पनि गर्नुपऱ्यो, श्रमले विकास पनि गर्नुपऱ्यो, श्रमले चाहिँ सरसफाइ पनि गर्नुपऱ्यो, श्रमले सबै कुराहरू गर्नुपऱ्यो, अनि मात्रै आत्मनिर्भर बन्छ भन्ने कुरा हो, होइन। अनि त्यसो हुनाले गर्दा श्रमलाई जोड दिनु भनेको श्रमसेवी पार्टीका अध्यक्ष मान्यज्यू हर्क साम्पाङज्यूले जोड दिनुभएको ठुलो कुरा हो, त्यो दिनुपर्छ, गर्नुपर्छ भन्ने लाग्छ। त्यो एकदम त्यसमा म सहमत छु एकदमै।
तर यो लेख्नुको पछाडि अलिकति गम्भीर विषय पनि लुकेको हो कि श्रमदाताहरू पछिल्लो समयमा श्रमदान गर्न छोड्नु भएको दृश्यहरूको।
होइन, यस्तो यस्तो छोडेको छैन, तर विभाजित भएको छ क्या। जस्तो महिला दिदीबहिनीको श्रम छ, तपाईँको आइतबार र सोमबार छ। अब नगर अध्यक्षले के अरे बिहिबार बिहान गर्नुहुन्छ, बेलुका बाङदेल सरले बेलुका भानुचोकमा गर्नुहुन्छ, अनि त्यहाँदेखि तपाईँको चाहिँ शनिबार श्रम नै छ, आइतबार सोमबारको कन्टिन्यू श्रम छ। अनि त्यसमा बिचमा अहिले 16ले मङ्गलबार गर्छ, 15ले हिजो सोमबारै गर्यो, होइन, अस्ति मङ्गलबार गर्यो 16ले, अब हिजो बुधबार गर्यो 15ले, कन्टिन्यू श्रम भइसकेपछि र विभाजित भएपछि त श्रमदाता त त्यही श्रमदाता हो नि त, थपिने कुरो त हुँदैन नि त। त्यो हिसाबले गर्दा आफ्नो आफ्नो वार्डमा वार्ड कमिटीले सुरु गर्यो श्रमहरू, अनि अब त्यहाँका चाहिँ अगुवा श्रमदाताले गरि नै रहनु भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ श्रम चाहिँ घटेको होइन, विभाजित भइरहँदाखेरि भन्ने कुरा हो। तर यी धरानकोलाई मात्रै उहाँले भन्नुभएको जस्तो लाग्दैन मलाई। उहाँले देशैभरको जो जो श्रम संस्कृति पार्टीलाई समर्थन गरेर अनुकरण गरेर के अरे श्रम संस्कृति पार्टीमा आबद्ध बनेर जो जो चाहिँ लागेका छन् ती सबैले श्रम गर्नुपर्छ भनेर आह्वान गर्नुभएको भन्ने लाग्छ मलाई।
देशैभर।
यो धरानलाई मात्रै सीमित भन्नुभएको हो भन्ने लाग्दैन।
अब जस्तो गरेर तपाईँ पनि निर्वाचनमा होमिनु हुँदै नै छ, किनभने तपाईँ नै उम्मेदवारको रूपमा बढिसक्नु भए पश्चात एउटा प्रश्न चाहिँ अत्यन्तै तपाईँको निम्ति पनि महत्त्वपूर्ण हुनसक्छ। माटोले भोट थोरै ल्यायो किनकि पैसा खर्च गर्न सकेनौँ हामीले, रासपाले खर्च टन्नै गर्यो अनि भोट नि टन्नै ल्यायो, समाज यस्ता त हो नि हौ ब्रो भनेर उहाँले लेख्नु भएको छ। तपाईँ चाहिँ कति खर्च गर्दै हुनुहुन्छ चुनावमा?
होइन, पैसाले जित्यो भने विनोद चौधरी किन चुनावमा हारे, होइन? पैसा खर्च गर्दाखेरि चाहिँ चुनाव जितिन्छ भन्ने भ्रम चाहिँ अब नपालौँ, त्यो हुँदैन। किनभने जनतामा चेतना आएको छ, राजनीतिक स्तर पनि बढेको छ, विश्लेषण पनि गर्छन्, उहाँले बुझ्छन् पनि, सबै कुरा राजनीति कसरी गर्नुपर्छ भन्ने पनि जनताले बुझेको हुनाले गर्दा हिजो 26वटा दल मध्ये 25वटा दल मिलेर के अरे चुनाव लड्दाखेरि त एउटै दल, त्यो पनि भर्खरै 2 महिना पनि भएको थिएन, मान्य हर्क साम्पाङज्यूले सुनसरी क्षेत्र नम्बर 1बाट बहुमतका साथ भनौँ न, होइन, 8-9 हजार मतले जितेर एउटा ल्यायो। त्यहाँ त मान्यज्यूले त पैसा दिएर भोट ल्याएको त होइन उहाँले। अब चाहिँ के हो भने मान्छे जनताले के चाहन्छ भन्दा उसले गरेको काम के। अब हिजो चाहिँ कस्तो थियो भने म यो गर्छु, मलाई जिताउनु पर्यो, यो गर्छु, यो भन्छु, यो यस्तो गर्छु भनेर आउँथ्यो भने अब भनेको चाहिँ हिजो के गर्यो उसले, हिजो उसले बोलेको कुरा पुरा गरे कि गरेन, हिजोको कमिटमेन्टमा ऊ कतिको कटिबद्ध रह्यो भन्ने जस्तो कुराहरू चाहिँ अब चाहिँ जनताले हेर्ने अवस्था देखेको देख्दाखेरि उसँग कति पैसा छ, ऊ केमा चढ्छ भन्ने कुरा होइन, उसँग कति पैसा छैन होइन, उसको कतिको कमिटमेन्ट छ, ऊ कतिको डेलिभर छ, कतिको जनतासँग चाहिँ नजिक रहन्छ, उसले कतिको काम जनतालाई गरेर के के गरेर दियो भन्ने जस्तो कुरालाई हेरेर अब चाहिँ मत आउने हुनाले पैसा धेरै खर्च गर्दा धेरै हुने, थोरै गर्दा थोरै खर्च हुने भन्ने कुरोमा चाहिँ दुई मत, मेरो लागि चाहिँ त्यो चाहिँ सहमत छैन।
पर्यो।
मेरो उहाँले दुई चारजना लेख्यो होला, कुनै कुनै धरानको हकमा त्यसो भएको छैन।
किन लेख्नुभयो होला उहाँले?
त्यो धरानको हकमा चाहिँ खर्च नगरेको हो र, 2-4 करोड खर्च गरेको भनेको यो हाम्रो च्याउ जस्तो कानै सुनेको छौँ नि हाम्रो विरुद्धमा, तर उहाँहरूको जमाना जफत भएको छ। त्यसो हुनाले अन्य क्षेत्रको कुरा, अन्य ठाउँको जहाँ चाहिँ यो जुन सामाजिक सञ्जालको पहुँच नपुगेको, चेतना नभएको, जहाँ चाहिँ अलिकति जनताको चेतनाको वृद्धि नभएको ठाउँहरूमा चाहिँ पैसाले किनेर मत जितेको कि भन्ने आशंका मात्रै होला उहाँको भन्ने लाग्छ मलाई।
यो खासमा पार्टी अध्यक्षज्यूले जनताको जनमतलाई सहर्ष स्वीकार्नु पर्ने ठाउँमा किन पैसै खर्च गर्यो र चुनाव जित्यो भन्ने आरोप चाहिँ रासोपाले लगाउनु भयो? तपाईँलाई के लाग्छ?
यो त म त पैसा पनि हो जस्तो लाग्दैन, यो एक खालको हुइम हो, यो हुइमले पनि जितेको हो। रासपा दुई तिहाई बहुमतको नजिक हुनुको कारण चाहिँ तत्कालीन त्यतिखेरका काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले रविलाई लगेर जेल लगायो, जसले गर्दा अब ए यसलाई थुन्ने, यसलाई थुन्ने, त्यसो भए यसलाई ठुलो मान्छे बनाउँछु भनेर जनताले मत दिएको जस्तो लाग्छ मलाई।
एक व्यक्तिलाई त्यत्तिकै साह्रो घुमाएको त याद छैन हामीलाई।
घुमाएको अरूलाई त छैन होइन, भैरवादेखि लिएर पोखरादेखि लिएर गण्डकी कता कता लगेको छ नि त। त्यसरी गरिरहँदाखेरि चाहिँ ए भनेर जनताले दिएको कुरा भयो जस्तो लाग्छ मलाई। जनताले त्यसो गरेको होला। अब यस्तो छ, लाखौँ करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने, भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने थुप्रै दलहरू छन्, पुराना दलहरू सबै छन्, मुछिएकै छन् होइन।
कतिलाई त समाति पनि सके।
तर अब त्यही केही न केही भएर उसलाई थुनिदियो, थुन्नुको कारणले जनताले ए यसलाई थुन्ने तिमीहरूले हेप्ने भनेर जुन खालको सेम्पेथी सहानुभूति भोट अहिलेको दुई तिहाई नजिकको सरकारले मत पाएको कुरा हो भन्ने लाग्छ मलाई। अब स्थानीय चुनावमा हेरौँ,
अब अध्यक्षज्यूले जुन तरिकाले केही केही स्ट्याटसहरू चाहिँ अलिकति यस्तै खालको लेखिरहनु हुँदाखेरि पार्टीदेखि धरान नगर प्रमुख रूपमा अगाडि बढ्नुभएको तपाईँलाई कति असर पुग्छ? तपाईँ एक उम्मेदवार हुनुहुन्छ, त्यो उम्मेदवारलाई कति असर पुग्छ?
मलाई त लाग्दैन, लाग्छ जस्तो लाग्दैन मलाई। म त उहाँ बोलुन् भन्छु, यो भन्दा मलाई गाली आउला कि जब हर्कसँग बोल्न छोड्छ नि तब त्यसमा नीतिगत भ्रष्टाचार मौलायो भन्दा हुन्छ, राष्ट्रियता गुम्यो भन्दा हुन्छ, जनता स्वाधीनता होइन परनिर्भरता भयो भन्ने बुझ्दा हुन्छ क्या। हर्क साम्पाङले बोल्नुपर्छ
तर जायज बोलेको कुरा त ठिक छ, त्यो जनताले पनि मानेकै छन्।
होइन। यस्तो छ, 100वटा बोलेकोमा दुईवटा गल्ती होला, उहाँले बोलेको सबै कुरा 100% राम्रो हो भन्ने छैन। बोल्दै जाँदाखेरि केही न केही बोल्ने मान्छेको गल्ती हुन्छ, हिँड्ने मान्छे लड्छ होइन, हुन्छ। तर हर्क साम्पाङ बोल्नुपर्छ भन्छु म चाहिँ क्या। त्यो कुरामा मेरो दुई मत पनि छैन र उहाँ बोल्दाखेरि मलाई घाटा हुन्छ भन्ने पनि लाग्दैन। सत्य बोल्दा बोल्दै सत्य बोल्दाखेरि जनताले अनुमोदन गर्दैन भने it's okay, मलाई त्यस्तो लाग्छ, बोलिरहनु पऱ्यो।
तर बोली चाहिँ रहनु पर्यो। अब उहाँले जस्तो गरेर नगरपालिका चलाउनेले खोइ त नगरको बजेट ल्याउन सकेको, नगरको बजेट असार 10 गते नै ल्याउनु पर्ने, सकेन। मैले फोहोर बनाइदिएको बजेटले दुई चारवटा कालो पत्रे गरेर टिकटक बनाएर हुँदैन है, 84मा जय माटो जय धरान भनेर चाहिँ पोहोर बनाइदिएको भनेर लेख्नु भएको रहेछ।
अब यस्तो छ, कपी पेस्ट मलाई लाग्छ काब मेयरज्यूले कपी पेस्ट गर्नु हुँदैन थियो, उहाँले कपी पेस्ट गरिराखेको छ।
यो बजेट किन ढिलो भयो?
हर्क साम्पाङले भदौमा नगरसभा गर्दा हुन्छ भने मैले किन नगर्ने होइन, बजेट नल्याउँदा पनि हुँदो रहेछ, ढिलो गर्दा पनि हुने रहेछ भन्ने खालको उहाँले जुन खालको कपी पेस्ट गरिरहेको छ।
ए
कार्यवाहक मेयरज्यूको आफ्नो मौलिकता हुनुपर्छ क्या। यति फरक भयो हर्क साम्पाङभन्दा यो दलीय व्यवस्थाबाट आएको चाहिँ काबा मेयरले यसो गर्यो, उसको चाहिँ आफ्नो मौलिकता रहेछ भन्ने खालको त्यो चाहिँ भएन। उहाँले जो पनि कपी पेस्टै गरिरहनु भएको छ।
साम्पाङज्यूले पनि पहिला धरान नगर प्रमुख हुँदाखेरि कहिले समयमा बजेट ल्याउनु भएन?
होइन, त्यतिखेर त लो उहाँ एक्लो थियो नि त, एक्लो मान्छे हो नि त, एक्लो मान्छे, उसको पक्षमा बोल्ने मान्छे थिएन होइन,
स्वतन्त्र मेयर।
स्वतन्त्र मेयर। अनि उसले जति गर्दा पनि दलले पेलेर त्यहाँ पुऱ्याएको अवस्था थियो नि त।
अब त दलको मान्छे आयो, अनुभवी मान्छे आयो, उहाँले त सबैलाई मिलाएर लगेर ट्याक्क अस्ति दसैँ कतै गरिदिएको भए कस्तो दामी हुन्थ्यो, ला हो रहेछ नि त हौ, स्वतन्त्रको मेयरभन्दा त दलको मेयर नै राम्रो हुने रहेछ नि त भन्थ्यो होला नि त। तर उहाँले कपी पेस्ट गरिरहनु भएको छ, कपी धेरै धेरै
फेरि कपी पेस्ट अलिक धेरै गर्नुभएको छ, किनभने नगर प्रमुखलाई प्रमुख अतिथि पनि बोलाउनु भएन।
भएन।
त्यो पनि त पहिले साम्पाङज्यूले पनि अशोक कुमार राईलाई पनि कहिले खासै बोलाउनु भयो जस्तो लागेन, त्यो पनि कपी पेस्ट नै हो।
यस्तो छ, अशोक कुमार राईलाई नबोलाउनु र हर्क साम्पाङलाई नबोलाउनुमा फरक छ नि त, यति चाहिँ हेर्नुपर्छ होइन। किनभने हर्क साम्पाङ आफै इन्भल्भ भएको काम हो नि त, बस पार्कमा त आफै इन्भल्भ भएर त्यो काम गराएको छ, ठेक्का लगाएको छ, दुनियाँ गरेको छ नि त। अशोक कुमार राई त त्यही नगरसभामा बोलाएन भन्ने कुरा त हो, उहाँले त त्यो नगर सभामा बोलाएन भन्ने आरोप मात्रै हो होइन। बोलाउनु चाहिँ पर्थ्यो, त्यो चाहिँ सही हो भन्न खोजेको होइन, हामीले बोलाउनु पर्थ्यो। किनभने सम्मान गर्दाखेरि के हुन्छ त, हाम्रो इज्जत जान्छ त, जाँदैन नि त, इज्जत बढ्ने कुरा हो नि त। तर ठ्याक्कै अब जुन नगरपालिकामा चाहिँ 50-60% भन्दा बढी योगदान भएको बस पार्कमा चाहिँ योगदान भएको हर्क साम्पाङ अहिलेको मान्यज्यूलाई चाहिँ नबोलाइदिने, बाइपास गराउने जस्तो कुराले गर्दाखेरि चाहिँ उहाँले त त्यही त, उसले गर्दा हुन्छ नि मैले किन गर्न नगर्ने भनेको होइन, उसले यो गरे तापनि म चाहिँ यो गर्छु भनेर आफ्नो मौलिकता प्रदर्शन भएन भन्ने मात्रै कुरा हो क्या।
कपी पेस्ट भन्दा ज्यादा प्रतिशोध देखियो। प्रतिशोध हो कि पूर्ण रूपमा त्यसलाई
निषेध हो नि, प्रतिशोध के भन्नु त्यसलाई, निषेध हो, निषेध गरिरहेछ उहाँले।
निषेधको राजनीति। अब जस्तो गरेर उहाँको पनि चर्चा चाहिँ कार्यवाहक मेयरज्यूको पनि छ, धरानको नगर प्रमुखको रूपमा नेकपादेखि आउने उहाँ हो कि भन्ने पनि कुराहरू सुनिन्छ।
जहाँबाट नै आउन सक्छ उहाँ, किनभने आफ्नो दल सिद्धिसकेको अवस्था हो, उहाँको त दल त सिद्धिएको छ नि त, सानो सङ्ख्यामा छ, थोरै सङ्ख्यामा छ, त्यो भएको सङ्ख्या पनि विभाजित छ, जसले गर्दा भूधरातल त एकदमै कम छ, कमजोर छ, जसले गर्दा उहाँ जहाँबाट पनि उठ्न सक्नुहुन्छ।
सानो सङ्ख्यामा, थोरै सङ्ख्यामा छ।
उहाँ अब अहिले पर्ख र हेर आफ्नो कार्यकाल पुरा गरौँ भन्ने अवस्थामा पुगिरहनु भएको होला भन्ने लाग्छ मलाई।
अब जस्तो गरेर अध्यक्षज्यूले संसारकै नालायक प्रधानमन्त्री जो हाम्रो सदनमा आएर जनताको प्रश्नको सामना गर्न सक्दैन भनेर चाहिँ बालेन्द्र शाहज्यूलाई संसारकै नालायक प्रधानमन्त्री भनिदिनु भएको छ। योभन्दा अगाडि उहाँले खोपीको देउता भन्नुभयो, हुतीहारा पनि भन्नुभयो। अब चुनावभन्दा अगाडि त त्यो समीक्षा नगरौँ, उहाँ त्यति धेरै नालायक हुनुहुन्छ र?
होइन, अनि जनताको के अरे गुनासो त सुन्नु पऱ्यो नि त प्रधानमन्त्रीले। हुन त दलले बनाएको प्रधानमन्त्री हो, हामीले त्यो बोलिरहनु त हुँदैन। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कार्यकारी गरेर गयो भने जनताले बनाएको प्रधानमन्त्री हुन्थ्यो, त्यो एउटा दलले बनाएको मान्छे हो होइन, त्यहाँका सांसदले बनाएको प्रधानमन्त्री हो। उहाँ बोल्दा पनि हुन्छ नबोल्दा पनि हुन्छ, तर संविधान त बोल्नुपर्छ भन्ने त छ नि त होइन। जवाब त जनताबाट उठेको आवाजको, गुनासोको, आवश्यकताको, खाँचोको जवाब त प्रधानमन्त्रीले दिनुपर्छ भनेर संविधानमा त आउँछ नि त।
छ।
त्यसो भए उहाँले व्यक्तिगत प्रतिशोधको हिसाबले र उहाँलाई चाहिँ गिराउनको हिसाबले त्यो भन्न खोजेको होइन, संविधान त टेकेर उहाँले संविधानले दिएको अधिकारलाई प्रयोग गरेर त्यो संविधानमा बोलेको कुरा हो नि त उहाँले त। अब अहिले बोलिरहँदा हर्क साम्पाङ व्यक्ति बोलेको होइन क्या, राष्ट्रिय संसदीय पार्टीका पार्टी अध्यक्ष हर्क साम्पाङ बोलेको हो। त्यसमा पनि प्रधानमन्त्री चाहिँ त्यो चाहिँ राजसभाको मात्रै प्रधानमन्त्री होइन उहाँ, अब होइन सम्पूर्ण सरकारको एउटा प्रधानमन्त्री हो।
होइन होइन।
सम्पूर्ण सरकारको प्रधानमन्त्री हो भन्नु भनेको चाहिँ जनताको प्रधानमन्त्री हो। जनताले भनेको, सोधेको र आवश्यकता र खाँचो त लाई त त्यसको प्रति जवाब दिनुपर्ने जवाबदेहिता बनाउन मात्रै प्रधानमन्त्रीलाई खोजेको हो नि त। अनि त्यो जवाब त्यहाँ नहुँदाखेरि उहाँले अलिकति यो शब्द सायद अब उहाँले केही बुझेर गर्नुभएको होला, मेरो बुझाइमा उहाँले यतिको शब्द नलेखिकन पनि उहाँलाई चाहिँ भन्न सकिन्थ्यो, तर उहाँलाई अब अत्यन्तै तिक्तता भएको हिसाबले होला भन्ने लाग्छ मलाई।
अब त्यसमा थप्नु भएको छ, दोष प्रधानमन्त्रीको या उनलाई प्रधानमन्त्री बनाउने जनताको, अन्ध समर्थकको?
जनतालाई भन्नै सकिँदैन, जनताले बनाएकै त होइन उहाँलाई प्रधानमन्त्री, बरु अन्ध समर्थक सांसदको लाई चाहिँ भन्न सकिन्छ, किनभने जनताले त बनाएको छैन नि त। जनताले त रविलाई पनि बनाउन सबैलाई जति 182 जना सांसदलाई जिताएर पठाए ती सबैलाई प्रधानमन्त्री एउटा हुने त अधिकार त छ नि त,
तर प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह नै हो भनेर अगाडि नै टाउको चाहिँ बेचिसकेका हो, त्यही भएर
बेचिसके हो। तर पनि होइन, टाउको बेचेर चुनाव लडे पनि उहाँहरूले प्रधानमन्त्री त जनताले त बनाएन नि त। एउटा अब त्यहाँ चाहिँ बहुमतले ठुलो दलले सर्वसम्मत गरेर लाने कुरा रह्यो नि त।
उहाँहरूको सहमति पत्रमै हस्ताक्षर त्यही थियो राजसभाको।
त्यस्तो सरकारलाई बाटो मोड्न खोज्यो, सरकार चाहिँ सही ट्र्याकमा हिँडेन, सरकार सही गन्तव्यमा जान सकेन, राष्ट्र र राष्ट्रियताको विषयमा उहाँ चाहिँ भनौँ न विमुख हुन खोज्यो, सरकारले चाहिँ जे पाए त्यही गर्न खोज्यो भने आलोचना गर्ने र सचेत गराउने हर्क साम्पाङ अथवा विपक्षी दलहरूको कर्तव्य हो। त्यो कर्तव्य उहाँले पुरा गरिरहेको छ। व्यक्तिगत रूपमा उहाँहरूको सबै केही पनि छैन, उहाँहरू संसदीय हिसाबले, संसदको हिसाबले, सदनकोमा हिसाबले मात्रै उहाँहरूले आलोचना प्रति आलोचना अथवा दोषारोपण गरिरहेको हो भन्ने लाग्छ मलाई।
तपाईँलाई चाहिँ जसो गरेर नगर प्रमुखको रूपमा अगाडि बढाउनु भए पश्चात उहाँले प्रत्यक्ष तपाईँसँग भेटेर के भन्नुभयो अहिलेसम्म या फोनमा?
मलाई केही भनेको छैन। अब तपाईँले जनतासँग भेट्नुहोस्, धेरैभन्दा धेरै मत ल्याउनुपर्छ, धेरैभन्दा धेरै मत ल्याएर जित्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, भिजन देखाउनुपर्छ, आफूले काम आफ्नो काम देखाउनुपर्छ भन्नुभन्दा अर्को त छैन।
तर किन पार्टीका शीर्ष या भनौँ केन्द्रीय नेताहरूले तपाईँलाई सहयोग नगरेको अवस्था हो त?
सहयोग त गरिरहेछन् नि उहाँहरूले। अब समय छ, लामो समय छ, अहिलेदेखि के उफ्रिनु पछि गलिन्छ भन्ने होला नि,
तर यहाँ त खास त तपाईँले जित्नुभयो भने श्रम संस्कृति पार्टीले जित्ने हो, तपाईँले हार्नुभयो भने श्रम संस्कृति पार्टीले हार्ने हो।
हार्ने हो।
त्यसो हुँदाखेरि सचेत त हुनु पर्दैन थियो होला।
उहाँहरूले त्यो अलिक बुझ्नु भएको छैन होला, धनबहादुर हार्यो भने हामी जितिन्छौँ भन्ने होला उहाँहरूलाई।
पार्टीभित्रै तपाईँलाई हराउन लागेको जस्तो अनुभूति हुन्छ?
होइन, अलिकति लामो समय पनि छ पार्टीको, त्यो हिसाबले पनि अहिले के अरे चुनावको मिति पनि तोकिएको छैन, त्यो हिसाबले पनि होला। फेरि मान्यज्यू अब यहाँ कन्टिन्यू क्रमशः यहाँ बस्नुहुन्न, त्यसले गर्दा पनि होला भन्ने लाग्छ। तर सबैजना भित्रभित्र रूपमा लागिरहेको छ, लागिरहनु भएको छ भन्ने लाग्छ। अब सहयोग अप्रत्यक्ष रूपबाट सहयोग गरिरहनु भएको छ उहाँहरूले।
कि चाहिँ धनबहादुर राई चाहिँ आफैमा सिङ्गो ब्रान्ड हो, उहाँलाई त्यति धेरै आवश्यकता छैन, उहाँले यसै पनि जित्ने हो भनेर धेरै आत्मविश्वास हो।
धनबहादुर राई त एउटा त्यो ब्रान्ड के भन्नु हो, धनबहादुर राई त गाउँबाट छिरेर, गाउँबाट भागेर काठमाडौँ सहर छिरे जस्तो भइरहेको छ यहाँ धरानमा छिर्दाखेरि 20वटा वार्डमा।
तपाईँ पनि ब्रान्ड नै भइसक्नुभयो नि। तर हर्क साम्पाङभन्दा ज्यादा कसलाई चिन्छ भन्दाखेरि पछिल्लो समयमा उहाँ पश्चात त तपाईँ नै देख्नुहुन्छ।
यस्तो यस्तो चिनेर भन्दा पनि अब सामाजिक सञ्जालमा चिन्नु र व्यक्तिगत रूपमा चिन्नु फरक पर्छ। सामाजिक सञ्जालमा हेरेर मलाई व्यक्तिगत रूपमा भेट्दाखेरि मान्छेलाई आकाश पातालको फरक पाइरहेको अवस्था छ। कति ठाउँमा धनबहादुर राईको हिजो म अस्ति 15मा चाहिँ श्रममा गइरहेको थिएँ, मेरै छेउमा मान्छेले मेरै नाम गरेर खोज्दै हुनुहुन्थ्यो क्या, धनबहादुर राई चाहिँ को हो, त्यो हो मान्छे हो भन्दै अर्को मान्छेलाई देखाउँदै थियो मेरै छेउमा, मै छेउमा बसेर।
तपाईँकै छेउमा।
अब त्यो भनेको त भेटघाट कम हो नि त हाम्रो, होइन? त्यो हिसाबले गर्दाखेरि अब नाम सुनेको छ, नाम चाहिँ मान्छेले धनबहादुर राई हो भनेर, तर व्यक्ति यही हो भन्ने कुरा चाहिँ कस्तो छ, के छ, के छ, काम गर्छ भन्ने कुरा चाहिँ अननोन भएको हुनाले गर्दा हामीलाई मानिसहरूले जुन खालको जोड दिइरहनु भएको छ भेटघाट कार्यक्रम र अलिकति व्यक्तिहरू संस्थाहरूसँग नजिक हुनु भनेर जुन खालको जोड दिइरहनु भएको छ त्यो सही पनि हो भन्ने लाग्छ मलाई।
यो मेयरको टिकट प्राप्त गर्दाखेरि चाहिँ खास कस्तो हुँदो रहेछ? यो तपाईँ वडा अध्यक्षको टिकट पनि पहिले पाउनु भएको हो।
मलाई त यस्तो थियो, म मानसिक रूपले तयारी थिएँ, मलाई हुनुपर्छ भन्ने पनि थिएन। अब मानसिक रूपले तयारी हुँदाखेरि मैले फेरि मलाई हुनुपर्छ भन्ने मेरो हैसियत पनि थिएन पनि, होइन?
तपाईँ र निना चन्द्रज्यू दुईजना हुनुहुन्थ्यो।
किनभने म हैसियत पनि थिएन। अब कसलाई दिन्छ त्यो पनि थाहा थिएन, दिएन भने म यो गर्छु भन्ने मेरो ऊ पनि थिएन। अब सडनली त्यो डिसिजन आयो क्या, त्यो डिसिजन सडनली आउँदाखेरि आफूलाई एक खालको खुसी पनि लाग्यो। तर जब टिकट पाइसकेर हामी जनता समक्ष टोल टोलमा बस्ती बस्तीमा छिर्न थाल्यौँ, त्यहाँदेखि एक खालको जिम्मेवारी, अत्यन्तै ठुलो जिम्मेवारी बढेको छ, चुनौती पनि छ भन्ने लागेको छ। र यो सामान्य वडा हाँक्नु जस्तो 20वटा वार्डलाई हाँक्नु भनेको सामान्य होइन, चुनौती हो। त्यस हुनाले त्यहाँका चाहिँ प्रत्येक टोलका प्रत्येक वार्डका आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले अभिमत दिइसकेपछि त्यहाँ पुगिने कुरा हो। त्यस हुनाले त्यहाँ पुगेर हामीसँग सीमित स्रोत साधन छ, जनआकाङ्क्षा अत्यन्त धेरै छ, त्यो कसरी गर्ने भन्ने ठुलो कुरा चुनौती लाग्यो मलाई। अब कतिले चाहिँ यो बाटोको लागि हामीले पार्टी 4वटा पार्टी परिवर्तन गऱ्यौँ, 3टा पार्टी परिवर्तन गऱ्यौँ भनेर भनिरहेको अवस्था छ, होइन? अब मैले यही पुल बनाउनलाई मैले चाहिँ कति यो अगाडिको काठको पुललाई पक्कै पुल बनाउनको लागि हामीले झन्डै लगभग 3टा पार्टी परिवर्तन गऱ्यौँ।
कङ्ग्रेस।
अनि अब म जस्तै मान्छेहरू त्यहाँ भेटेँ, होइन? म पनि एक अत्यन्तै एउटा काम गर्नको लागि अत्यन्त लाग्ने मान्छे नि त, अत्यन्त लाग्ने मान्छे। अनि त्यो मान्छेले त्यसरी भन्दा चाहिँ म जस्तै मान्छे आफूलाई भेट्दाखेरि भोलि त्यो सम्बोधन गर्न सकिन्छ कि सकिँदैन, त्यो जनताको आकाङ्क्षा अनुसार हामी के अरे अगाडि बढ्न सकिन्छ कि सकिँदैन भन्ने जस्तो कुराहरू चुनौती, अत्यन्तै ठुलो चुनौती छ। किनभने हामीसँग सीमित स्रोत साधन छ, हाम्रो सोच छैन त्यो हिसाबले।
पार्टीको हिसाबले छोडिदियो, तपाईँ चाहिँ व्यक्तिको हिसाबले तपाईँलाई थाहा छ को को उम्मेदवारहरू कुन कुन पार्टीबाट आउँदैछन् भन्ने लगभग लगभग थाहा हुन्छ।
अब
अलिक धेरै चुनौती चाहिँ कोसँग छ जस्तो लाग्छ तपाईँलाई?
खोइ अहिले क्लियर भएको छैन यही हो भनेर। अब आउनुपर्ने जयकुमार राई मैले यता कता सुने एउटा, जयकुमार राई हेभीवेट हो, उहाँ भनेको सदन सांसद, सङ्घीय सांसद भइसकेको मान्छे नगरपालिकामा उठ्नु भनेको ठुलो कुरा हो, होइन? एउटा अब तिलक राई पनि पूर्व मेयर भइसकेको कुरा हो। अब महेन्द्र विक्रम बेवा स्टिल कार्यवाहक चलाइरहेको अवस्था छ। त्यसले गर्दा अत्यन्तै ठुलो चुनौती हुन्छ। रासपाबाट को आउँछ होइन जस्ता कुराहरूले धेरै ठुलो चुनौती क्रिएट गर्छ भन्ने कुरा लाग्छ। यो धरानमा मेयरको पद जित्नु भनेको, मेयर जित्नु भनेको चान्चुने कुरा होइन, यो सामान्य कुरा पनि होइन। र जित्नु मात्रै ठुलो पनि होइन, जितिसकेपछि फेरि त्यसलाई कार्यान्वयन 5 वर्ष पुरा गर्न पनि ठुलो कुरा हो, अत्यन्तै ठुलो चुनौती छ। त्यसो हुनाले गर्दाखेरि एकदमै गाह्रो छ, राशिफल नै राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई।
ए, एकदमै जति सोचे बाहिर हेर्दा सजिलो छ, त्यति सहज चाहिँ छैन।
त्यति सहज छैन, छैन छैन। हामीले यस्तो खालको छ, मलाई चाहिँ अहिले यसो टोल टोलमा गइरहँदा नैतिक समर्थन गर्ने मान्छेहरू अलिक धेरै छ कि भन्ने जस्तो लाग्छ।
ए
किनभने उहाँ त्यो टोलमा जाँदा यसो बोलाएर यसो गर्ने गर्ने भन्छ, त्यहाँ पनि 15मा गएँ, 2-3 जना मान्छेले मलाई ठ्याक्कै बोलाएर यता लग्यो, धेरै आफ्नो गोप्य कुराहरू पनि राख्छन्, यसरी पनि मान्छेले भन्दैछ भन्छन् पनि। त्यो हेर्दाखेरि बाहिर फिल्डमा नउत्रिएका मान्छेहरू थुप्रै नैतिक समर्थन गर्ने व्यक्तिहरू चाहिँ धरानमा छन् भन्ने अनुमान गरेको छु मैले। अब ती नैतिक समर्थन गर्ने व्यक्तिहरूबाट चाहिँ भोलि सबैले सपोर्ट दिएर अनुमोदन गरेको खण्डमा धरानको मेयरमा अब निर्वाचित भइन्छ कि भन्ने एउटा आशा, झिनो आशा छ। तर अब भोलि गएर जन मान्छे न हो होइन, यसमा भोट लाउँछु भनेर हिँडेको मान्छे बुथमा पुग्दा परिवर्तन भइसकेको हुन्छ होइन।
हुन्छ,
त्यसो हिसाबले गर्दाखेरि अब जित र हार 50-50% हो।
50-50मा हुनुहुन्छ अहिलेसम्म।
हजुर
अब पूर्ण रूपमा जितको लागि भनेर तपाईँकै पार्टीका शीर्ष श्रमदाताहरूले कस्तो किसिमको भूमिका खेलिदियोस् चाहनुहुन्छ तपाईँको लागि?
होइन, उहाँहरूले त्यस्तो केही पनि गर्नु परेन। मलाई सर्वप्रथम उपमेयर लगायत वडाका प्रतिनिधिहरू क्लियर भएर माथि सदनको पनि के अरे प्रदेशको पनि सांसदहरू क्लियर भयो भने 5 जना वडाको, हामी 2 जना 7 जना, 2 जना उताको भन्दा 9 जना, 9 जनाको ग्रुप क्लियर भइसकेपछि चाहिँ चुनाव प्रचार गर्न, भेटघाट गर्न, कार्यक्रम गर्न, टोल टोलमा जानलाई चाहिँ सहज हुन्थ्यो।
ए प्रदेशको पनि सहज हुन्थ्यो।
अब अहिले म एक्लै छु, उपमेयर पनि छैन, एक्लै छु, अब उपमेयर पनि छैन, वडा अध्यक्ष पनि छैन, वडा सदस्य पनि छैन, प्रदेशको त कुरै छैन।
तपाईँ त देशमै पो एक्लै हुनुहुन्छ त।
यी यावत नहुँदाखेरि म एक्लो एउटा हुटिट्याउँ जस्तो। अब साँच्चै भन्दा मनमा लाग्दा चाहिँ म कहिलेकाहीँ ती 11, 17, 15, 16तिर छिर्दाखेरि कस्तो लाग्छ भने म 4 नम्बरको एउटा गाउँको मान्छे ठुलो काठमाडौँ सहरभित्र छिरेर मैले केही आफ्नो लक्ष्यहरू खोजिरहेको, मान्यज्यूले पहिला पत्रकारलाई बत्ती बालेर दिउँसै खोज्नुहुन्थ्यो नि, त्यो भिडियो पनि हेर्छु म। अनि यस्तै क्रिटिकल भएर उहाँले त्यस्तो च्यालेन्जहरू चाहिँ गर्नुभएको थियो होला जस्तो लाग्छ मलाई होइन। किनभने सायद म लकिली दलबाट जितेर भए पनि मैले चाहिँ मान्यज्यूले जुन खालको तत्कालीन मेयर हुँदाखेरि डेङ्गु मार्ने अभियान चलाउँदा उहाँ सँगसँगै हिँडेर पनि केही ठाउँहरू चाहिँ थाहा पाएँ मैले। थाहा पाएकोले गर्दा पनि मलाई अहिले सजिलो भएको छ। होइन भने त म वडामै बसेर अहिले मेयरको लागि उठ्नुको लागि तयारीमा कुद्नु हो भने त अनि त्यो 79 चोक भन्ने कहाँ, त्यो के अरे साउने बस्ती कता, त्यो कता भदौरे चोक कता, यस्तो पो हुने थिएछ जस्तो लाग्छ क्या मलाई त।
त तपाईँलाई किन सजिलो छ भने आम जनमानसमा तपाईँ त छरिसक्नु भएको थियो, त्यो भएर सजिलो भयो।
त्यति हो। मैले मेरो नाम फल्ना, म चाहिँ यो भनिरहनु नपर्ने। सामाजिक सञ्जाललाई अत्यन्त धन्यवाद भन्छु म। देश विदेशबाट के अरे धरान सुनसरीभन्दा बाहिर र सुनसरीभरिकै सबै अब भनौँ न देशको भरिकै मिडियाकर्मी साथीहरूले जुन खालको एउटा समाचार सम्प्रेषण सामाजिक सञ्जालमा लगाइदिनु भयो, जसले गर्दा म फल्ना चाहिँ भन्न नपर्ने होइन, त्यो चाहिँ एउटा ठुलो क्रेडिट हो मलाई। म धरानको कुनै पनि चोकमा गएँ भने त्यहाँ दुई चारजना मान्छे चाहिँ मजाले चिन्ने मान्छे, मैले भेटेको हुँदिनँ तर उहाँहरू आत्मीय रूपले गफ गर्ने, तपाईँ यस्तो गर्नुहुन्थ्यो, यस्तो हो, यो हो भनेर मैले ब्रिफिङ गरिरहनु पर्ने, परिचय दिइरहनु नपर्दाखेरि पनि मलाई सहज भएको छ। त्यो चाहिँ ठुलो कुरा हो।
सहज भाषा।
त्यसको लागि चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई तपाईँको मिडिया मार्फत पनि ती धेरै लामो समाचार लेख्नुहुने भए पनि, सानो भए पनि, सर्ट भए पनि, टिकटक बनाउने भए पनि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
थुप्रो कुरा राखिदिनु भएको छ समग्रमा। तपाईँको चुनावको प्रचार प्रसारको विषयमा पनि योभन्दा अगाडि पनि बोलेका छौँ। जाँदै जाँदै तपाईँलाई देख्नुहुने सबैजनालाई
सम्पूर्णलाई अत्यन्त धन्यवाद छ। म धन बहादुर राई, 4 नम्बरको पूर्व वडा अध्यक्ष, पूर्व सदस्य पनि, तपाईँहरूको घर आँगनमा तपाईँहरूसँग भेटघाट गर्न, अपिल गर्न म चाहिँ अब अन्जुलीभित्रको माटोमा चिन्ह लिएर 2084 सालको स्थानीय तहको धरान नगरपालिका उपमहानगरपालिकाको मेयरको लागि आकाङ्क्षीको रूपमा म प्रस्तावित मेयरको रूपमा चाहिँ संसदीय पार्टीबाट अगाडि बढाउनु भएको छ र यहाँहरूमाझमा म अपिल पनि गर्न चाहन्छु। र यहाँ हामीले जे जति कसको अब इन्द्र विक्रम पेका, तिलक राई लगायत अन्य जयकुमार राई, अन्य सबै सांसदहरू, प्रधानमन्त्रीज्यूहरूको मैले नाम लिएँ। ती नाम लिएको कुरामा उहाँ आग्रहपूर्वक नरहिकन संवाद गर्ने क्रममा चाहिँ त्यो बोलिएको कुरालाई यहाँले अन्यथा नलगाइदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।
धन्यवाद।